सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।
आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिकको आँखामा सरकारमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, यति बेला म जिल्ला मालपोत कार्यालय कास्कीमा आइपुगेको छु। यो कार्यालय पनि जेनजी आन्दोलनको कारण पूर्ण रूपमा क्षतिग्रस्त बनेको थियो र यहाँनिर रहेका जे जति डकुमेन्टहरू थिए ती पनि पूर्ण रूपमा नष्ट भइसकेको अवस्था हो। र पछिल्लो क्रममा गत 21 गते मालपोत कार्यालय कास्कीले चाहिँ एउटा सूचना जारी गर्यो। त्यो सूचनामा के भनिएको थियो भन्दा श्रेष्ठता अथवा भनौँ यो मेरो जग्गा हो भनेर हक दाबी गर्नको लागि चाहिँ निम्न प्रमाणहरू पेश गरेर आउनुहोला भन्ने किसिमको सूचना जारी गर्यो। त्यो सूचना जारी गरिसके पछाडि आम पोखरेलीवासी, आम कास्कीवासीमा चाहिँ धेरै प्रश्नहरू उठे। तिनै प्रश्नहरू बोकेर र कतिपय ठाउँमा चाहिँ सामाजिक सञ्जालहरूमा हामीले उठेका प्रश्नहरूलाई पनि लिएर म मालपोत कार्यालय कास्की आइपुगेको छु र यहाँका सूचना अधिकारीसँग गएर चाहिँ यसको जिम्मेवारपूर्ण जवाफ वास्तवमा के हो त त्यो सूचनाले भन्न खोजेको, त्यसले के अर्थ लगाउँछ र कुन कुन परिस्थिति र कुन कुन अवस्थामा ती प्रमाणहरू, ती कागजातहरू आवश्यक पर्ने हुन्। यही पेरोफेरोमा पब्लिकको आँखामा सरकार हामीले तयार गर्ने प्रयास गरेका छौँ। हेर्दै गर्नुहोस् पब्लिक 4K television. Sir नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
यो मालपोत कार्यालय कास्कीले चाहिँ 2082 6 महिना 21 गते मतलब अस्ति एउटा सूचना सार्वजनिक गर्यो, निकाल्यो होइन। यो सूचनाको अर्थ के हो सर?
अब भदौ 23 र 24 गतेको आन्दोलनपछि, जेनजीको आन्दोलनपछि हाम्रो कार्यालय जलेर ध्वस्त भएको छ। यसमा अधिकांश भवनहरू जलेका छन् र कार्यालयका 5-6वटा शाखामध्ये एउटा घ शाखामा लगभग 5-6वटा गाविस बाहेक अरू सम्पूर्ण फाँटका कागजपत्रहरू जली नष्ट भएको अवस्था छ। भौतिक संरचना पनि नष्ट भएको अवस्था छ। अब यो नष्ट भइसकेपछि कार्यालयलाई पुनर्निर्माण गरेर पुनर्जीवन दिएर चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था छ। अब यसरी सञ्चालन गर्ने क्रममा हामीले चाहिँ के गर्यौँ भने हामीलाई एउटा भूमि प्रशासन निर्देशिका 2081 ले यो जलेको श्रेष्ठता कसरी कायम गर्ने त नि, नष्ट भएका श्रेष्ठता कसरी कायम गर्ने भन्ने व्यवस्था गरेको छ। नियम 21मा, बुँदा नम्बर 21मा गरेको छ। त्यसमा व्यवस्था गरे अनुसार हामीले त्यहाँ 10-11वटा पोइन्टहरूलाई चाहिँ हामीले के के प्रमाण चाहिन्छन् भन्ने विषयमा हामीले प्रमाणहरूलाई सेवा गराइ आउने बेलामा चाहिने प्रमाणहरू अथवा उहाँहरूले ल्याउनु पर्ने प्रमाणहरू दिएका छौँ। र त्योभन्दा अगाडि हामीले यहाँको महानगरपालिका, गाउँपालिकालाई हामीले पनि पत्राचार गरेका छौँ। त्यो पत्राचार के गरेका छौँ भने त्यसमा पनि हामीले नष्ट भएका जुन श्रेष्ठता छन् ती श्रेष्ठता कायम गर्दा के के सिफारिस गर्नुपर्छ त नि भनेर हामीले 3-4वटा बुँदाहरू पठाएका छौँ। अब हामीले चाहिँ सेवाग्राही वास्तवमा गाउँपालिका नगरपालिकाबाट जो आउनुहुन्छ उहाँहरूले आफूसँगै भएका डकुमेन्टहरू ल्याएर हामीलाई हाम्रो कार्यालयमा पेस गर्ने हो, किनकि हाम्रो कार्यालयमा भएका श्रेष्ठताहरू डकुमेन्टहरू सबै जलेर नष्ट भएर हामी कहाँ केही पनि छैन। त्यो भइसकेपछि हामीले चाहिँ सम्पूर्ण महानगरपालिका र गाउँपालिकालाई चाहिँ एउटा पत्राचार गरेर तपाईँहरूले यो यो किसिमका कागजपत्रहरू पुर्याएर पठाइदिनुहोस् है भनेर हामीले चारवटा बुँदाहरू उहाँहरूलाई पठाएका छौँ। जसमा पहिलोमा के छ भने उहाँहरूलाई एउटा जग्गाको भोग सम्बन्धी सिफारिस छ। अब त्यो जग्गा चाहिँ उहाँहरूले स्थानीय तहले त्यो जग्गा उहाँको भोग हो कि होइन भनेर चाहिँ सिफारिस गरिदिनु पर्ने हुन्छ र सम्बन्धित व्यक्ति आइडेन्टिफाई नभएको अवस्थामा अब वडाले पनि जग्गा भएको वडाले अथवा जग्गा भएको पालिकाले जग्गा धनी पहिचान गर्न सकेन भने उसले चाहिँ थाहै ठेगाना जहाँ हो त्यहाँबाट एउटा चाहिँ सिफारिस ल्याउनु पर्ने अवस्था छ। अब अर्को भएको छ नागरिकताको प्रमाणित प्रतिलिपि त त्यो व्यक्तिसँग नै हुन्छ, त्यो ल्याउनलाई इजी नै जस्तो लाग्छ मलाई। अर्को चाहिँ जग्गा धनीसँग भएको पूर्जा पनि उहाँसँगै हुन्छ।
यो सूचना सरलाई रोके एकछिन मैले। यो सूचना चाहिँ तपाईँहरूले सार्वजनिक गरिसके पछाडि आम पब्लिक, आम जनताले चाहिँ यो सूचना हेरिसक्नु भएको छ, पढिसक्नु भएको छ। यसको गहिराइमा हामी नपुगौँ बुदाबाई रूपमा, होइन? आम पब्लिकले के भनिरहेका छन् भन्दा मालपोत कार्यालय कास्कीले दुःख दिने काम गर्यो, होइन? यत्रो आन्दोलन भयो, कर्मचारीहरू परिवर्तन भयो होलान्, सुध्रियो होलान् भनेको त जस्ताको तस्तै रहेछ भनेर सामाजिक सञ्जालमा व्यापक छ, हो?
अब मैले त्यही विषयलाई अलिकति प्रस्ट्याउन खोज्दैछु। अब हामीले चाहिँ उहाँसँगै भएका डकुमेन्टहरू, विशेषतः उहाँसँगै भएका डकुमेन्टहरू, कोर डकुमेन्टहरू सेवाग्राहीसँग नै हुन्छन्। जस्तो नागरिकता उहाँसँग नै हुन्छ। अनि
लाल पूर्जाको सक्कली लाल पूर्जा उहाँसँग नै हुन्छ। भइसके पछाडि यति झन्झटिलो बनाउनु पर्ने कारण के भन्ने प्रश्न के मेरो।
अब थप झन्झटिलो लागेको उहाँहरूलाई के हुनसक्छ भने जस्तै त्यो सरजमिन मुचुल्का, 35 दिने सूचना, फिल्ड रजिस्टर अनि plot register, field book, plot register जुन भनिया छ त्यो हिसाबमा चाहिँ के हो भने कार्यालयमा डकुमेन्ट पेस भइसकेपछि कतिपय सेवाग्राहीका चाहिँ श्रेष्ठसँग चुस्त दुरुस्त नमिल्न सक्छ, त्यो अर्को सेवाग्राहीसँग अर्को व्यक्तिसँग त्यो डबल हुनसक्छ अथवा अर्कोसँग जुझ्न सक्छ अथवा कुनै सेवाग्राहीलाई को आइडेन्टिफिकेसन गर्न गाह्रो हुन्छ। त्यो अवस्थामा चाहिँ हामीले 35 दिने सूचना, फिल्ड सर्जमिन अनि त्यहाँबाट हामी नापी कार्यालयबाट फिल्ड बुक, प्लट रजिस्टर त्यसरी मगाएर उहाँहरूको काम चाहिँ हामी गर्ने हो। र उहाँहरूले जो सबै सेवाग्राहीको हकमा सबै सेवाग्राहीलाई फिल्ड बुक, प्लट रजिस्टर, अब यो सर्जमिन मुचुल्का भन्ने कुरो चाहिँ हुँदैन है, यो आवश्यकता अनुसार हो।
यो अनलाइन सिस्टम थिएन तपाईँहरूकोमा यहाँ कास्कीमा?
होइन, हाम्रो अनलाइन सिस्टम छ, अनलाइन कारोबार पनि भइरहेछ र हामी कहाँमा श्रेष्ठता कस्ता पनि छन् भने हामी कहाँमा फोटो टाँस नभएको श्रेष्ठता अनलाइनमा इन्ट्री मात्रै भएर बसेका छन् होइन। त्यो हाम्रो अनलाइन भएको पनि हाम्रो एउटा टेन्डरबाट भएको छ। उहाँहरूले हाम्रो श्रेष्ठमा जे जे छ, जे जे विवरण छ त्यो मात्रै इन्ट्री गरेर छोडिदिनु भएको छ। त्यो पब्लिक आइसकेपछि उहाँहरूले आफ्नो श्रेष्ठलाई भेरिफाई गरेर फोटो टाँस गरेर नमिलेका कुराहरूलाई मिलाएर त्यहाँबाट त्यसलाई मात्रै पूर्ण रूपमा उहाँहरूले आफ्नो काम गर्नुपर्ने हुन्छ। हामी कहाँमा त्यस्ता श्रेष्ठता पनि भएको हुनाले फोटो टाँस नभएका अनि विवरणहरू केही अपूर्ण भएका, जस्तै हामी कहाँ कतिपयमा डमी नागरिकता छ है, नागरिकता नहानेसम्म हाम्रो सिस्टमले लिँदैन। त्यो भइसकेपछि हाम्रो त्यो इन्ट्री गर्ने हाम्रो त्यो साथीहरूले के गरिदिनु भयो भने उहाँले डमी नागरिकता भए पनि हानेर राखिदिनु भयो। त्यसलाई त हामीले त उहाँहरूको व्यक्ति सम्बन्धित व्यक्ति आइसकेपछि उहाँको नागरिकता के हो हामी त राखिदिन्छौँ नि त। त्यो भएको हिसाबले चाहिँ हामीले श्रेष्ठलाई होइन, हाम्रो 70-80% श्रेष्ठता चाहिँ हाम्रो अनलाइन एकदम करेक्ट नै छ। त्योभन्दा बाहेकका चाहिँ कतिपयमा चाहिँ हाम्रो सुधार गर्नुपर्ने देखिन्छ।
यो जलिसकेपछिको अवस्थामा तपाईँहरूले भन्नुभएको थियो नि डाटाहरू चाहिँ सबै सुरक्षित छ भनेर, होइन?
होइन, डाटा चाहिँ जलेको छैन भन्न खोजेको, जुन हजुरहरूले मिडियाकर्मी अथवा हाम्रो सेवाग्राहीबाट डाटा पनि जल्यो कि भन्ने हिसाबले प्रश्न गरेको हुँदा डाटा चाहिँ त हाम्रो सुरक्षित नै छ है भन्ने हिसाबले कुरा गरेको हो। अब त डाटामा पनि केही अब ल्याकहरू छन्, तिनलाई पनि हामीले करेक्सन गर्नुपर्छ। त्यो हिसाबले चाहिँ हामीलाई यी डकुमेन्टहरू चाहिँ उहाँहरूले हाम्रो कार्यालयमा पेस गर्नुपर्ने हुन्छ। जस्तो तपाईँको हाम्रो जग्गा विभिन्न तरिकाले प्राप्त गर्छ नि त व्यक्तिहरूले त, जस्तै जग्गा राजीनामाबाट आउँछ, अंश बुझेको भरपाई हुन्छ, अदालतको आदेशअनुसारको दाखा हुन्छ, अनि त्यही अनुसारले ब्याङ्क तथा वित्तीय संस्थाको लिलाम सरकारी अनुसार हुन्छ। त्यस्तै मान्छेहरूले इच्छापत्रबाट, मान्छे विदेश छ यहाँ इच्छापत्रबाट जग्गा किनेको हुन्छ, त्यो भनेको के हो भने उहाँहरूको डकुमेन्ट अपूर्ण हुन्छ क्या त्यसमा। भनेको जस्तै विदेश भएको मान्छेको हामीले फोटो खिच्न सकिँदैन होइन, उहाँहरूको ल्याप्से थम लाउन सकिँदैन। अब त्यस्तो अवस्थालाई चाहिँ हामीले अब उहाँहरूले पूर्जा पनि लानु भएको हुँदैन। एक हिसाबले जसले इच्छापत्रले पास गर्नुभएको छ, जसले अदालतको आदेश अनुसारले काट गर्नुभएको छ, उहाँहरूको जो कित्ता काट गरेर बसेको हुन्छ अथवा पूर्जा बनेर बसेको हुन्छ, तर पूर्जामा हुनुपर्ने सबै चिज हुँदैन। त्यसको मतलब फोटो हुँदैन, थम हुँदैन, नागरिकता हुँदैन, होइन, केही ल्याक हुन्छ। त्यो ल्याक पुरा गर्नको लागि पनि हामीलाई चाहिँ यी डकुमेन्टहरू आवश्यक परेको हो। त्यसले गर्दा हामीले यो सबै चिजलाई समेट्न, सम्पूर्ण मान्छेलाई समेट्न, सम्पूर्ण सेवाग्राहीलाई हाम्रो कम्तीमा पनि 2.5 लाख जति श्रेष्ठ कायम गर्नुपर्ने छ भनिएको छ। त्यतिको लागि त हामीले त यी नै बुँदा टेकेर नै काम त गर्ने हो नि। अब जसले डकुमेन्टहरू पुऱ्याउनुहुन्छ अथवा आफूसँग भएका डकुमेन्टहरू हामीलाई सो गरेर ल मेरो डकुमेन्ट यो छ है भन्नुहुन्छ, ल हामीले चाहिँ त्यसको काम अब सहजै छिटो छरितो होला। तर अब केही डकुमेन्ट नपुर्याउनुहरूको त हामी 35 दिने सूचना अथवा बुझ्नुपर्ने कुरा कार्यालयले बुझ्छ
जस्तो कतिपय ठाउँहरूमा कास्की जिल्लाभित्रै पनि स्थानीय तह पनि जलेको अवस्था छ, वडा जलेको अवस्था छ होइन। त्यो अवस्थामा यहाँ नापी पनि जलेकै अवस्था छ, नापी कार्यालय पनि त जलेको छ नि होइन। कतिपय अवस्थामा चाहिँ अब आम पब्लिकले त्यो जग्गाको मालिकले भनौँ न होइन, ल्याउनु पर्ने रजिस्टरका कुराहरू, फिल्ड बुकका कुराहरू अब कहाँबाट लिएर आउने त?
होइन।
त्यो अवस्थामा के हुन्छ?
अब हाम्रो जानकारीमा आएसम्म नापी कार्यालयमा भएको फिल्डबुक चाहिँ सुरक्षित छ नै भन्ने रहेको छ। अब होइन, त्यो जलेरै अब सबै कुरो पाइँदैन भने चाहिँ यहाँ अब पेस नै गर्नुपर्छ भन्ने हुँदैन। सम्भव भएसम्म चाहिँ उहाँहरूले डकुमेन्ट पेस गर्ने हो।
यो कन्डिसनमा के हुन्छ? केही उपाय त होला नि त यसको,
अब यो कन्डिसनमा अहिले हामीले चाहिँ हामी निर्देशिकाभन्दा बाहिर गएका छैनौँ, निर्देशिकामै नै रहेर हामीले चाहिँ अब त्यसमा चाहिँ हाम्रो विभाग छ, भूमि व्यवस्थापन तथा अभिलेख विभाग छ, मन्त्रालय छ।
अथवा यसको लागि छुट्टै कार्यविधि केही बनाउनु पर्ने हो कि?
अब त्यहाँबाट अब यो अहिलेको परिस्थितिमा अब जनतालाई छिटो छरितो सेवा दिनको लागि केही परिमार्जन गर्नुहुन्छ, केही यसमा पुनरावलोकन गरेर पठाउनुहुन्छ भने हामी चाहिँ त्यही अनुसार काम गर्न तत्पर छौँ। तर हामी चाहिँ के हो भने हाम्रो फिल्ड अफिस हो, हामीले चाहिँ माथिबाट भएको नीति नियमहरू चाहिँ हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ, पालना गर्नुपर्ने हुन्छ। र यो विषयमा माथि हाम्रो तालुक अड्डाले जे निर्देशन दिन्छ त्यसलाई हामीले चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ।
यो सरजीवन मुचुल्का गर्दाखेरिमा नापी, मालपोत, स्थानीय तहका प्रतिनिधिहरू होइन, स्थानीय भद्र भलादमी साथमा रहेका चाहिँ सदियारहरूलाई पनि लिएर जानु पर्यो। त्यति बेला त चाहिँ त्यहाँ हुने खर्च, यातायातका कुराहरू होलान्, खाजा खर्चका कुराहरू होलान्, अब यो उही जनताले नै गर्नु पर्यो, जुन मालिक हो उसैले गर्नु पर्यो होइन।
अब यो सरजमिनको हकमा चाहिँ कामको गम्भीरता कस्तो छ होइन, त्यो हेरेर सरजमिन हुन्छ। अब नापी लानुपर्ने ठाउँमा जानुपर्ने छ भने नापी आफ्नो तरिकाले जानुहुन्छ, अथवा त्यहाँ
त्यो त एउटै भयो नि। अब मैले यो पनि तपाईँहरूले निकालेको सूचना पनि यो कपी फोटोकपी गरेर लिएर आएको छु होइन। अब यो सबै कुराहरू गर्नको लागि त सरजमिन गर्न त यसको लागि त जानै पर्यो नि, मेरो जग्गा हो भनेर हकदाबी गर्नको लागि त गर्नै पर्यो नि होइन र?
होइन, सरजमिन चाहिँ प्रत्येक जग्गाको लागि प्रत्येक व्यक्तिको लागि चाहिँ हुँदैन। यो कुरा चाहिँ हजुरको यो मिडिया मार्फत चाहिँ हामी जानकारी पनि गराउन चाहन्छौँ। जो व्यक्तिहरूले आफ्नो डकुमेन्ट जस्तै नागरिकता पेस गर्न पनि सक्नुहुन्न, पूर्जा पनि पेस गर्न सक्नुहुन्न, अब भाइटल डकुमेन्ट नै पेस गर्न सक्नुहुन्न भने त उहाँको त सरजमिन र 35 दिने सूचना त जारी गर्नै पर्ने हुन्छ। किनभने हामीले त व्यक्ति आइडेन्टिफाई गरेर
ए भनिसके पछाडि यो अस्ति 21 गते तपाईँहरूले निकालेको सूचना चाहिँ त्यस हकमा हो। एउटा उदाहरणको लागि मानौँ, मसँग मेरो जग्गाको ओरिजिनल लाल पूर्जा छ, मसँग नागरिकताको प्रमाणपत्र पनि छ, त्यो भइसके पछाडि मैले यो सबै केही गर्नु परेन हो।
त्यो चाहिँ हामीले वडालाई के के पठाउने भनेर त्योभन्दा अगाडि हामीले 22 गते नै एउटा चिठी पठाएका छौँ। महानगरपालिका र वडालाई हामीले चाहिँ यस्तो पत्राचार गरिदिनु है भनेर पठाएका छौँ। उहाँहरूले पनि कुनै व्यक्तिलाई शङ्का लाग्यो अथवा त्यो व्यक्ति हो कि होइन भनेर चिन्नको लागि चाहिँ उहाँहरूले आफ्नो तरिकाले छुट्टै सरजमिन गर्न सक्नुहुन्छ होइन। अब हामीले चाहिँ उहाँहरूले पठाउने चिठीमा चाहिँ हामीले यो फिल्डबुक, प्लट रजिस्टर यस्तो पनि उहाँबाट पठाइदिनुहोस् है, वडाबाट पठाइदिनुहोस् चाहिँ भनेका छैनौँ। त्यो कार्यालयले आवश्यकता अनुसार अब मालपोत कार्यालयमा मैले अघि नै भनिसकेँ 2.5 लाख श्रेष्ठ कायम गर्दा चाहिँ एकजना व्यक्ति कुनै धेरै मान्छेहरूलाई नपर्ला, केही मान्छेहरूलाई त त्यस्तो गर्नु पर्ला नि त, 35 दिने सूचना जारी गर्नु पर्ला होइन, अनि सरजमिन पनि जानु पर्ला। अब कुनै सरकारी जग्गा मेरो हो भनेर दाबी गर्न आउलान् अथवा कुनै कृत्य डकुमेन्ट गरेर हामी कहाँ पेस गरेर त्यसरी काम गराउन खोज्लान्, त्यो अवस्थामा त हामीले त बुझ्नुपर्ने त हुन्छ नि।
जस्तो अनलाइनको हकमा के अनलाइन त चलेको छ त तपाईँले भन्नुभयो नि त होइन, अनलाइनको हकमा चाहिँ जग्गा धनीको नाम देखिसके पछाडि त्यसलाई आधार मानेर यो जग्गाको मालिक थियो,
त्यो आधार डेफिनेटली त्यसलाई त आधार मानिन्छ नै, त्यो त त्यसलाई आधार नै मानिन्छ। अब मैले अघि नै पनि भनिसकेँ, त्यहाँ भएको डकुमेन्ट चाहिँ अपूर्ण रहेछ भने, अनलाइनमा भएको पनि अपूर्ण रहेछ भने होइन, जस्तै अघि नै मैले भने
त्यो अनलाइनमा हुनुपर्ने डकुमेन्टहरू के के हो सर, अलिकति स्पष्ट पार्नुहोस् त।
अनलाइनमा त अहिले हाम्रो के हुन्छ भने, होइन अहिले हाम्रो अनलाइनमा के हुन्छ भने हाम्रो किता नम्बरहरू हुन्छ, व्यक्तिको नाम हुन्छ, कतिपयको 3 पुस्ते विवरण हुन्छ, फोटो हुन्छ, अनि मोबाइल नम्बरहरू हुन्छ र कतिपयको चाहिँ त्यो हुँदैन।
नाम मात्रै भएर भएन होइन।
जस्तै अब इच्छापत्रले पास गरेको छ, अदालतबाट आदेशले जग्गा छुट्याएर मात्रै बसेको छ भने त्यस्तो हुँदैन। अनि कतिपय पुरानो डकुमेन्ट इन्ट्री गरेर मात्रै राखेको रहेछ, जस्तै पुरानोमा हाम्रो फोटो राख्ने टाँस गर्ने सिस्टम थिएन, तर हामीले त त्यो इन्ट्री गर्ने बेलामा त जे छ त्यो इन्ट्री गरिदिउँ, त्यसलाई भने त पूर्ण छैन त्यो भनेपछि कतिपय डकुमेन्टहरू त्यो अनलाइनका पनि पूर्ण छैनन्, हामीले यसरी बुझ्नुपर्छ। त्यो नभइसकेपछि त्यसलाई पूर्ण गराउनको लागि उहाँहरूले अब सिफारिस फोटो ल्याउनु त पऱ्यो नि होइन र, त्यो ल्याएर अनि आफ्नो काम चाहिँ गर्नुपऱ्यो।
ए
एकदम यो सोचे जस्तो धेरै गहिराइमा धेरै भास्ट होइन, साह्रै दुःख पाउने हुन् कि जनताले भन्ने जस्तो चाहिँ मलाई लाग्दैन है। मलाई त्यस्तो
अब यहाँनिर हेर्दाखेरिमा त यो त दुःखै पाउने किसिमको छ कि यो जुन बुदाहरू हेऱ्यो भने है 11वटा चिज चाहिँ होइन, 11वटा डकुमेन्ट तयार गर्नु पर्यो कि त्यो जग्गा मेरो हो भन्नको लागि पनि, आफ्नो जग्गा मेरो हो भन्नको लागि पनि 11वटा डकुमेन्ट तयार गर्नु पर्यो कि यो त यही अनुसार जाने हो भने त सर होइन, लगभग लगभग त्यो जग्गा मेरो जग्गालाई मेरो भन्नको लागि पनि 1-2 वर्ष लाग्छ।
अब यो केही सेवाग्राहीको होइन, कतिपय डकुमेन्टमा चाहिँ हामी जानै पर्छ। अब हामी यहाँ केही लुकाउनुको पनि छैन कि अब यो छिटो हुन्छ पनि हामीले भन्न सक्ने अवस्था छैन, किनभने विभागले यो निर्देशिका चेन्ज गरेर अथवा यसरी सरलीकरण गरौँ है कामलाई भनेर आदेश दिएको खण्डमा चाहिँ हामी त्यही अनुसार नै गर्छौँ र सम्पूर्ण केसमा त यो लागू हुँदैन, तर केही डकुमेन्टहरूलाई चाहिँ हामीले चाहिँ भेरिफाई गर्नको लागि त्यहाँ यी प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। जस्तै अब गुठी जग्गाको हकमा गुठीको भने त सबैको जग्गा गुठी हुँदैन, जो गुठीको छ उहाँहरूले त्यो भेरिफाई गर्नको लागि जानुपर्छ। अब गुठी विभिन्न प्रकारका हुन्छन् फेरि होइन, त्यसको भेरिफाई गर्नुपर्ने हुन्छ। अब यो त अहिले यस्तो अवस्था छ हेर्नु, सेवाग्राहीले जे डकुमेन्ट ल्याउनुहुन्छ त्यो चाहिँ हाम्रो लागि प्रमाण बन्छ कि हामीसँग केही पनि छैन, हामी भिडाउनै सक्दैनौँ भनेपछि त हामीले त गलत सेवाग्राही नपरोस्, कुनै सेवाग्राहीले अथवा कुनै व्यक्तिले अर्काको जग्गा होइन नक्कली जग्गा धनी बन्यो भने त अनि त्यसको त फेरि रिजल्ट त भयावह नै हुन्छ नि। त्यो हिसाबले त्यो रोक्नको लागि अब त्यो यसका नकारात्मक जुन कुराहरू हुन सक्ने भोलिका कन्सिक्वेन्सहरू रोक्नको लागि पनि कतिपय कामहरू चाहिँ यहाँ 11वटा उल्लेख गरेका छन्, तीमध्ये केही कामहरू गर्नुपर्ने हुन्छ।
यही कुरा अलिकति सरल भाषामा सरल तरिकाले आम पब्लिकलाई बुझाउन सकेको भए, कास्कीवासीलाई बुझाउन सकेको भए मालपोत कार्यालय कास्कीका कर्मचारीलाई चाहिँ त्यसरी आरोप आम पब्लिक कास्कीवासीले लाउने थिएन होला। एकचोटि फेसबुक सामाजिक सञ्जाल चेक गर्नुभएको छ तपाईँले, हेर्नु भएको छ?
त्यो हेरेको छ, कमेन्टहरू हेरेको पनि छ, तर उहाँहरूले होइन अब यस्तो छ
यसरी नै बुझाउन सक्नु पऱ्यो नि त, यो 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 हकमा चाहिएको हो भनेर सूचना त अलिकति सही तरिकाले प्रवाह गरिदियो भने।
होइन, यो अब हजुरहरूकै मिडिया मार्फत पनि अब हजुरहरूले पनि प्रसारण गरिदिनु। अब यो यस्तो भइसकेपछि मात्रै नि थाहा हुने हो, नभए हामीले चाहिँ जो हाम्रो सम्पर्कमा हुनुहुन्छ हामीलाई सोध्नु भएको छ, यहाँ हामीसँग कुनै कुरा नजानेको अथवा यो के हो भनेर सोध्नु भएको छ भने त्यसलाई हामीले निश्चल रूपमा अथवा निश्चित रूपमा हामीले निसङ्कोच रूपमा चाहिँ स्पष्ट रूपमा बताइदिएका छौँ। हेर्नु, किनभने त्यो व्यक्तिको सम्पत्ति जलेको छ, व्यक्तिलाई एउटा मनमा पीडा भएको छ, अब हाम्रो सम्पत्ति के हुने हो, मेरो जग्गा के हुने हो, जलेर भ्रष्ट नै हुने हो कि सकिने हो कि भन्ने भएको छ। त्यो हुनाले उहाँको सम्पत्ति अब सही मान्छेको सम्पत्ति चाहिँ कायम हुनुपर्छ र त्यसमा चाहिँ कोही गलत मान्छेले अथवा गलत नियत राखेर चाहिँ कसैले त्यस्ता पूर्जा तयार पार्नु हुँदैन भन्ने नै कार्यालयको मनसाय नै हो। अब त्यही हिसाबले नै हामीले निर्देशिका, विशेष गरी हाम्रो निर्देशिकालाई नै टेकेर हामीले चाहिँ यो सूचना जारी गरेका छौँ। अब यसमा चाहिँ भोलि हाम्रो तालुक निकायले अब असहज भएर परेको अवस्थामा केही निर्देशनहरू चेन्ज गरेर अब यसलाई छिटो छरितो बनाउन केही गर्नुपर्छ भन्यो भने हामी त्यही अनुसार नै काम गर्न चाहिँ हामी तत्पर छौँ।
यो सुरु भइसक्यो हो यो काम।
होइन, यो काम चाहिँ अब हामीले चाहिँ काम गर्ने तयारीको लागि यो सूचना जारी गरेका छौँ। हाम्रो अहिले चाहिँ बस्ने ठाउँ, टेबल, कुर्सीहरू केही पनि छैन, सबै जलेर सबै निर्माणाधीन अवस्थामा छ भवनहरू। त्यो भइसकेपछि हामी चाहिँ लगत्तै काम सुरु गर्ने छौँ। अब यो सूचना जारी गर्नुको अर्थ त के हो भने मानसिक रूपमा जनताहरू पनि त तयारी हुनु पऱ्यो नि त, होइन?
अब हामी यहाँ पनि आएका छौँ, बसेका छौँ, केही गरे जस्तो पनि नदेखिने। अब केही काम त सुरु गर्नु पऱ्यो, सुरु त काहीँ न काहीँबाट गर्नु पऱ्यो, अब तयारी त हुनु पऱ्यो भनेर हामीले चाहिँ आन्तरिक रूपमा चाहिँ हामी तयारीमा छौँ। हाम्रो बस्ने ठाउँहरू
अब त्यो यो निर्माणाधीनै छ, बनिरहेको अवस्था थियो भने त्यति हतारै गर्नुपर्ने, आत्तिहाल्नुपर्ने। यो सूचना तपाईँहरू 21 गते यो सूचना निकाल्नु भएको छ, आज 23 गते चाहिँ तपाईँहरूले फेरि गेटमा अर्को सूचना टाँस गर्नु भएको छ। त्यहाँ हामीले सेवा प्रवाह गर्न अब यो नबन्दासम्म सक्ने छैनौँ भनेर अर्को सूचना प्रवाह गर्नु भएको छ 2 दिनको बिचमा। या अहिले चाहिँ लगभग 200-300 जना चाहिँ सेवाग्राहीहरू आएर फर्किसक्नु भएको छ। त्यहाँ गेटमा तपाईँले देख्नु भएको छ कति भिड थियो होइन। यति हतार गर्नुपर्ने, यति आत्तिनुपर्ने के थियो? 2 दिनमै सूचना फेरि परिवर्तन गर्नुपर्ने।
यस्तो भयो। अब यो सूचना चाहिँ हामीले यो प्रमाण चाहिन्छ है मात्रै भनेर चाहिँ हामीले सूचना जारी गरेका हौँ। हामीले काम सुरु भयो चाहिँ भनेका छैनौँ होइन। अब यो प्रमाणको लागि मान्छे चाहिँ मेन्टली प्रिपेयर हुनु पर्यो। अनि त्यही अनुसारले हाम्रो पनि यहाँ भवन, हामी त भवन जति छिटो बन्यो त्यति छिटो नै सेवा दिन तयार छौँ नि त।
यो कहिलेसम्म सुरु होला त जिल्ला मालपोत कार्यालय कास्कीबाट चाहिँ प्रवाह हुने सेवाहरू?
अब हामी कहाँ बस्ने ठाउँ भयो र हामी कहाँ यो वायरिङहरू नेटवर्कहरू जडान भयो भने हामी चाहिँ यथाशीघ्र नै भनिरहेका छौँ। अब कहिले हुन्छ पनि थाहा छैन, किनभने हामीलाई यो सबै सहयोगी दाताहरूले नै बनाइदिएको छ अहिले होइन, उहाँहरूले नै सहयोगी मनहरूले बनाइदिनु भएको छ। अब हाम्रो नेपाल सरकारबाट आउने बजेट के हो त्यो पनि अब आउँदै होला, तर यहाँको पब्लिकहरूले छिटो सञ्चालन गर्नुपर्छ भनेर जुन तत्परता देखाउनु भएको छ त्यसलाई पनि हामीले साथ चाहिँ दिएको हो, दिइरहेका छौँ। त्यसले गर्दा हामी चाहिँ छिटोभन्दा छिटो चाहिँ कार्यालय सञ्चालन होस् अथवा गर्नतिर लागिपरेका छौँ। यो चाहिँ हामीले यो तयारीको लागि चाहिँ हामीले यो सूचनाहरू प्रकाशित गरेका छौँ। अब यसले गर्दा नि के भयो भने अब जति ढिलो सूचना प्रकाशित गरेको भए मान्छेहरूलाई झन् के हुँदो रहेछ भने त्यति बुझ्न गाह्रो हुने रहेछ। अब त छिटो बुझ्नुभयो नि त, हजुरहरूले बुझाइदिनुहुन्छ होइन। उहाँहरूलाई यो बिचमा भएका जुन असमझदारी अथवा जे बुझाइमा कमी थियो त्यो बुझ्ने मौका पाइयो नि। त्यही हुनाले चाहिँ यो ढिलो भयो जस्तो छिटो भयो जस्तो चाहिँ मलाई लाग्दैन।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद हजुर।
आदरणीय दर्शकवृन्द, आजको पब्लिकको आँखामा सरकार मैले जिल्ला मालपोत कार्यालय कास्कीबाट तयार गर्ने काम गरेँ। जेनजी आन्दोलन पछाडि कास्कीका अधिकांश सरकारी कार्यालयहरू क्षतिग्रस्त थिए। कतिपय कार्यालयहरूले आफ्नो सेवा प्रवाह सुचारू गरिसकेको अवस्था छ भने कति चाहिँ निर्माणाधीन अथवा पुनर्निर्माणको चरणमा छन्। जिल्ला मालपोत कार्यालय कास्की पनि पुनर्निर्माणकै चरणमा छ। पूर्ण रूपमा आफ्नो सेवा सुचारू नगरे तापनि यहाँ आउने सेवाग्राहीलाई चाहिँ सूचनाहरू दिने काम चाहिँ जिल्ला मालपोत कार्यालय कास्कीले पछिल्लो क्रममा चाहिँ गरिरहेको अवस्था छ। कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा आशिषलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्छु। अब बोल्ने पालो पब्लिकको, हेर्दै गर्नुहोस् पब्लिक 4K television. नमस्कार।
सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।